प्रस्तुत छ जेठ महिनाको 29 गते बिहिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 29 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2025 जुन महिनाको 12 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, भोलि भद्रा रात्रि 2:43 प्रारम्भ हुन्छ। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि दिउँसो 1:54 रहनेछ। त्यस पछाडि द्वितीया तिथि प्रारम्भ हुनेछ। नक्षत्र मूल बेलुका 9:56 रहनेछ। त्यस पछाडि पूर्वषाढा लाग्नेछ। विष्कुम्भादि योगमा शुभ योग दिउँसो 2:37 रहनेछ। त्यस पछाडि शुक्ल लाग्नेछ। आनन्दादि योगमा धूम्र योग करण तैतिल रात्रि 2:17 रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:09 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:58 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण पहेँलो, बारसुल दक्षिण दिशा, काल राहु पनि दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको धनु राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पूर्व र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरजड छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:46 देखि 3:29 रहनेछ। यमगण्डकाल बिहान 5:13 देखि 6:55 रहनेछ। यो समयावधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:21 देखि 12:03 रहनेछ। लाभ समय दिउँसो 12:04 देखि 1:46 रहनेछ। शुभ समय बेलुका 5:11 देखि 6:54 रहनेछ। अमृत समय बेलुका 6:55 देखि 8:11 रहनेछ। पुनश्च दोस्रो चरण र अन्तिम चरणमा चर समय बेलुका 8:12 देखि 9:29 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै धनुराशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। धनुराशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि तृतीय भावमा राहु ग्रह रहनेछ, चन्द्रमादेखि चतुर्थ भावमा शनि ग्रह रहनेछ, चन्द्रमादेखि पञ्चम भावमा शुक्र ग्रह रहनेछ, चन्द्रमादेखि छैटौँ भावमा सूर्य ग्रह रहनेछ, चन्द्रमादेखि सप्तम भावमा बुध र बृहस्पति ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि नवम भावमा मङ्गल र केतु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्ने क्रममा तपाईको राशिबाट नवम भाव यानि कि धर्म भावमा चन्द्रमा ग्रह पुगेको छ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढ्ने खाले समय रहेको छ। अघिल्ला दिनहरूभन्दा काम गर्ने क्रमशः माहौल बन्दै जानेछ। विपक्षहरू क्रमशः तर्किँदै जाने सङ्केत आजको दिनमा देखिएको छ। सकारात्मक सोच विचारको उदय हुनेछ। घरमा अथवा घर परिवारमा समाजमा माङ्गलिक कृत्यको आयोजना हुनेछ, त्यसमा तपाईँ सहभागी हुन पनि पाउनुहुनेछ।
पिता, गुरुजन, मान्यजनको साथ सहयोग भरपूर रूपमा मिल्ने संकेत समेत आजको दिनमा देखिएको छ। तर यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता भने कायम रहन सक्दछ, त्यसलाई भने त्याग्नुहोला, अलि जागरुक भने बन्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले संकेत समेत आजको दिनमा देखिएको हुनाले ती खाले क्रियाकलापहरूमा तपाईलाई नेतृत्व मिल्यो भने पछि नहट्नुहोला, ग्रहण गर्नु नै राम्रो हुन्छ। अध्ययन अध्यापन क्षेत्रमा झुकाव रहनेछ। अनि भाग्य भावको चन्द्रमा ग्रह छ, भाग्योदय भन्छ। भाग्योदयका लागि तपाईले काम कार्य गर्न सक्नुहुनेछ। नयाँ धेरै अवसरहरू मिल्ने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभकारक मान्न सकिन्छ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झमेला अथवा सामान्य उतार चढाव आयो भन्दैमा पछि नहट्नुहोला। केही तपाईले झमेलायुक्त काम कार्यलाई निराकरण गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यसकारणले सकेसम्म तपाई विवादित नबनिकन इमान्दारीपूर्वक जिम्मेवारीलाई ग्रहण गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले मध्यमप्रद मात्र समय रहे तापनि नवीन लगानी र सम्झौताका दृष्टिले भने तपाईका लागि आजको दिन अत्यन्तै शुभकारक रहेको छ। आज गरेको सम्झौता, आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने साना साना कुरामा खटपट पर्न सक्दछ। सम्बन्धलाई प्रगाढ बनाउने प्रयास पहलमा लाग्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले त्यस्तो धेरै नकारात्मकता नदेखिए तापनि सामान्य शारीरिक आलस्यता भने कायम रहन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। अनि तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ अवसर प्राप्त भएमा अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ भने समर्थकहरू बढेर जाने खाले समय मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूका लागि व्यक्तिगत कामलाई समयमा नै सकेर सामाजिक काममा समेत लाग्न सकिने खाले आजको दिन रहेको छ। तपाई मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले केही नकारात्मक फल मिल्ने हो कि भन्ने संकेत देखिन्छ। ठूला कामकारीहरूको जिम्मेवारी लियो समयमा नै पूर्ण गर्न सकिने छैन। समर्थकहरूले साथ छाड्नेछन्, विपक्षीहरूले दुःख दिनेछन्। गोपनीयता बाहिरिँदा विपक्षीहरूले तपाईको कमजोरी पक्षलाई अझ पक्रन सक्दछन्। त्यसकारणले गोपनीयतामा ध्यान दिनुहोला। अरू व्यक्तिको लही लही उक्साटमा नलाग्नुहोला। तपाईले आजको दिनमा पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार गरेर औसिएर झन्झटिला क्रियाकलाप मात्र आइलाग्ने भएको हुनाले आज नयाँ लगानी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो अष्टम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्यमा समेत केही कमी कमजोरीको सम्भावना देखिन्छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस कारणले आज कुनै पनि खाले विवादित कृत्यहरू भइहाले भने पनि मैले जित्छु भनेर हटिबानी गर्नुभन्दा मेलमिलापद्वारा अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। जब आफ्नो कमजोर समय हुन्छ मेलमिलाप गर्नु राम्रो हुन्छ। सँगसँगै आज मान्यजन, गुरुजन, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह लिएर, साथ लिएर मात्र अगाडि बढ्नुहोला। एक्लै काम गर्न सक्छु के रे भन्दा तपाईले गरेको निर्णय सही नभन्न सक्दछ। आज अन्यलता बढी छाउनेछ। आफ्नो सरसामान धन रकम के हराउने, चोरी हुने सम्भावना पनि देखिएको हुनाले त्यसतर्फ समेत सुरक्षा दिन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर नै मान्नु पर्दछ। अष्टम भावको चन्द्रमा ग्रहका प्रभावले अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जानेछ र अध्ययन कमजोर बन्न सक्दछ। अध्ययनलाई पनि समय छुट्याउनुहोला, मेहनत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जशिला काम कार्यको नेतृत्व गर्नुपर्ने, तपाईले गरेको दुःखको आर्जन अथवा त्यसको प्रतिफल अरू व्यक्तिले नै लिनेछन्। त्यसकारणले आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन मध्यमप्रद नै मान्नु पर्दछ, तर नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने आजको दिन थोरै कमजोर छ। त्यसकारणले हतारिएर ठूलो लगानी र सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा केही मनमुटाव बन्न सक्दछ। सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत खटपट बन्न सक्दछ। सामान्य कुराले पनि विवाद निम्त्याउन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईको श्रमको प्रतिफल अरूले लिइदिन सक्दछन्। आज काम गरेर त्यति जस मिल्ने सम्भावना पनि देखिँदैन। त्यसकारणले तपाईले दायरा बढाउँछु भनेर नवीन लगानी सम्झौता गर्दा अझ घाटा बेहोर्नु पर्ने भएको हुनाले धैर्यता आवश्यक देखिन्छ। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या अलिक कमजोर रहेको र खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहने भएको हुनाले आज इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्नुहोला। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत शारीरिक आलस्यता र अन्यलताले नै समय बित्ने देखिन्छ। तपाई वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम संकटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्व वर्ग, हाकिम वर्ग, विशिष्ट व्यक्तिको सम्मान प्राप्त गर्ने खाले तपाईको आजको दिन रहेको छ। आज विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। नयाँ जिम्मेवारी बढ्ने सम्भावना पनि देखिन्छ। तपाईको आकर्षण शक्ति बढेर जानेछ। प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गीको सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मांगलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईलाई आजको दिनमा जुट्ने देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ।
काम गर्ने माहौल बन्नेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारबारहरूले गति लिनेछन् भने नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। विशेषतः स्वास्थ्य अवस्थामा सामान्यपना हुनेछ भने आज तपाईले गरेको प्रस्ताव गरेको क्रियाकलापद्वारा अरू व्यक्तिहरू प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन पनि बाध्य हुनेछन्। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने संकेत समेत देखिन्छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सँगसँगै आजको दिनमा तपाईले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सकेर अनि नयाँ वस्तुको जानकारी लिने, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने र आनन्दको समय व्यतीत गर्न पनि पाइने संकेत देखिन्छ। त्यसकारणले मिथुन राशि हुनेजनहरू आज तपाईलाई कुनै पनि नयाँ प्रस्ताव आयो भने, जिम्मेवारी आयो भने साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। थोरै मनोरञ्जन र अरू कुरामा ध्यान दिँदा अध्ययनलाई समय अपुग हुने हो कि भन्ने सम्भावना हो। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनु होला, तर मिहिनेतको भने राम्रो प्रतिफल आउनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर र नवीन लगानी दुवैका दृष्टिले आजको दिन शुभ रहेको छ। आज गरेको लगानी सही ठाउँमा पर्नेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट देखिए तापनि त्यो हराएर जान्छ, आत्तिहाल्नु पर्ने अवस्था आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ। अनि प्रेमी जोडी भएर अथवा दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्ने संकेत आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत अघिल्लो दिनभन्दा आजको दिनमा सुधार भएर जाने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, काम गर्ने माहौल बन्नेछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ कदम चाल्दा तपाईका प्रशंसकहरू एकाएक बढेर जाने संकेत देखिन्छ। अगाडि बढ्नु नै राम्रो हुन्छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ नै मान्नुपर्दछ। उत्साह उमङ्ग छाउनेछ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले परिवर्तन गर्ने क्रममा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुगेको छ र आज दिनभरि नै रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले आजको दिन रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धीहरू निष्क्रिय भइदिँदा तपाईलाई आफ्ना योजनालाई अगाडि बढाउन समेत सहज बन्ने संकेत पनि देखिन्छ। मांगलिक कृत्यमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी तपाईको लामो समयदेखि डुबेको धन रकम अथवा फसेको धन रकम हात लाग्ने खाले समय पनि रहेको छ। प्रयास पहल गर्नुहोला। अनि आजको दिनमा सामाजिक काम कार्यबाट समेत तपाईलाई जस मिल्ने खाले समय रहेको छ। विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी, नवीन सम्झौता आजको दिनमा अत्यन्तै शुभ मानिन्छ। आज गरेको सम्झौता, आज गरेको लगानीबाट तपाईले पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। अनि व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। नयाँ ठाउँको अनुभव, नयाँ ठाउँको जानकारी लिन पाइने खाले आजको दिन मान्न सकिन्छ। क्रियाशीलता र दक्षतामा समेत वृद्धि विकास भएर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा काम गर्ने हौसला तथा जाँगर पनि थपिएर जाने संकेत आजको दिनमा देखिएको छ। जे होस्, छैटौं भावको चन्द्रमा ग्रह छ, आकस्मिक धनलाभ हुनेछ। तपाईले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ अनि त्यसका लागि तपाई लामो समय कुर्नुपर्ने संकेत पनि देखिँदैन। अगाडि बढ्ने गर्नु नै तपाईको लागि राम्रो हुन्छ। यति कुराहरू भइरहँदा छैटौं भावको चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र अल्छीपना सँगसँगै धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। समय तालिका बनाएर कार्यक्षेत्रमा निस्कनु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा तपाईले चालेका कदमहरू सही ठाउँमा पर्ने संकेत देखिन्छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न पनि सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारीहरू बढेर जानेछन्। त्यस्तै गरी सामान्य झमेलायुक्त कामकारीहरूको नेतृत्व गर्नुपर्दा केही दिक्कत लाग्न सक्दछ, तर धैर्यता आवश्यक देखिन्छ। त्यसलाई निराकरण गरेर अझ धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले आजको दिन मान्न सकिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिन अति उत्तम रहेको छ। आज गरेको लगानी र सम्झौताबाट पछिसम्म आय आर्जन र लाभ लिन सक्नुहुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक जटिलता देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट बढ्छ कि भन्ने सम्भावना छ। सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर दिन रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। अनि तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि काम गरेर देखाउने खाले समय रहेको छ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत थोरै विवादको सामना गर्नुपर्दछ, तर नाम अझ बढी स्थापित गर्न सकिनेछ। धैर्यता आवश्यक देखिन्छ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक दृष्टिले राम्रो समय मान्न सकिन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल आजको दिनमा मिल्ने संकेत देखिन्छ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ भने सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न सकिने आजको दिन मान्न सकिन्छ। तपाईको चातुर्यपनाले गर्नाले बिग्रिने आँटेका काम कार्यलाई समेत सुधारेर अगाडि बढ्न सकिनेछ र स्याबासीको पात्र बन्न सकिनेछ। खोजमूलक अध्ययन रहनेछ। अध्ययन भ्रमणको क्रममा समेत तपाईले नयाँ चिज र वस्तुको जानकारी लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने संकेत देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। भविष्यमा फाइदा हुने खाले काम कार्यको आयोजना र थालनी गर्ने खाले आजको दिन पनि मान्न सकिन्छ। सँगसँगै तपाईको मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ।
प्रतिभाका क्रियाकलापहरूमा आफ्नो सिर्जना प्रस्तुत गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले आजको दिन पनि मान्न सकिन्छ। जे होस्, सिंह राशि हुनेजनहरू तपाईका लागि अघिल्ला दिनभन्दा धेरै सुधारिएको समय रहेको छ। आज तपाईले नयाँ कार्ययोजना रच्नु, रोकिएर रहेका काम कार्यहरूलाई प्रयास पहल गर्नु अनि नयाँ काम कार्य र सम्झौता गर्नु अत्यन्तै शुभ समय मान्न सकिन्छ। शुभ लाभ अमृत समय हेर्नुहोला, त्यसअनुरूप कार्ययोजना रच्नुहोला, अगाडि बढ्नुहोला। तपाईका लागि आजको दिन अत्यन्तै शुभ मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ छ। विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अध्ययनमा निकै राम्रो प्रगति हुनेछ। धेरै व्यक्तिले तपाईको क्षमताको प्रशंसा समेत गर्नेछन्। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना झमेला बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। मान्यजन र हाकिम वर्गको सरसल्लाहमा अगाडि बढ्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी र आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ र साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना बाहेक त्यस्तो धेरै खटपट अथवा जटिलता अथवा कटुपन त्यो देखिँदैन। आज सम्बन्ध घनिष्ठ नै बन्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनभन्दा धेरै सुधार हुनेछ। स्वास्थ्यले सामान्य गति लिनेछ भने काम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ टेक्निक प्रयोगले गर्नाले जिम्मेवारीको दायरालाई अझ अगाडि बढाउने, धेरै योजनाहरूलाई तपाईले थालनी गर्ने खाले आजको दिन पनि रहेको छ भने पहिलेबाट लाग्दै आउनुभएका व्यक्तिहरूका लागि समेत आय आर्जनमा र जिम्मेवारीमा बढोत्तरी भएर जाने आजको दिन रहेको छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक रहन सक्दछ। तपाईले आज चालेको कदममा अन्य दिन विरोध गर्ने व्यक्तिहरू, अपरिचित व्यक्तिहरूको समेत साथ समर्थन मिल्ने र तपाईका समर्थकहरूमा वृद्धि हुने खाले आजको दिन रहेको छ। त्यो खाले माहौल तपाईले बनाउन सक्नुहुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ छ। बौद्धिक चिन्तन बढेर जानेछ, धार्मिक आस्था जागृत हुनेछ भने मान सम्मान र तपाईले थालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्ने संकेत देखिन्छ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा थोरै कमजोर मान्नु पर्दछ, किनभने चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्ने क्रममा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा पुगेको छ, जसका प्रभावले चतुर्थे कलागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि हठी प्रवृत्तिलाई त्यागेर मेलमिलापद्वारा अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। आफ्ना आफन्तजन टाढिनेछन्, नजिकका व्यक्ति प्रियजनसँग नै मनमुटाव बन्ने संकेत समेत आजको दिनमा देखिएको छ। सजग संयम रहनुहोला। मान्यजन त्यस्तै गरी गुरुवर्ग हाकिम वर्गको तपाईले सेवामा समर्पित रहनुहोला। मान सम्मानमा कमी आउन नदिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन्छ कि भन्ने संकेत समेत देखिन्छ। त्यसकारणले अरूले के भन्छन् के गर्छन् भन्दा पनि आफूले के गर्ने त्यसतर्फ ध्यान दिनुहोला। सँगसँगै आज फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। तपाईले आज गरेको निर्णयले पछिसम्म नोक्सानी बेहोर्नु पर्ने भएको हुनाले ठूलो तपाईले निर्णय गर्दाखेरिमा मान्यजनको मातृशक्तिको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु पनि राम्रो हुन्छ। यति कुराहरू भइरहँदा तपाईँका अत्यावश्यक काम कार्यहरू छन् भने तपाईँले आज मातृपक्षको सरसल्लाह लिएर आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ फल मिल्ने संकेत देखिन्छ भने कामको सिलसिलामा विदेशमा हुनुहुन्छ भने नयाँ जिम्मेवारी प्राप्त हुने र नयाँ रोजगारीको सिर्जना समेत हुने संकेत आजको दिनमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने, अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले समय छुट्याउनुहोला, अध्ययनमा अलि बढी तपाईले जोड दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू आज अब्जसिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने अनि काम गरेर पनि त्यति जस नमिल्ने, मान्यजन हाकिम वर्गसँग नै मनमुटाव बढ्ने जस्ता संकेतहरू देखिएको हुनाले आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन मध्यमप्रद छ, तर आज गरेको लगानी, आज गरेको सम्झौता भने त्यति उत्तम नबन्न सक्दछ। त्यसकारणले हौसिएर ठूलो लगानी, ठूलो सम्झौता आजको दिनमा नगर्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा कता कता मनमुटाव बढ्ने, सामान्य कुरामा पनि तपाईको विवाद सिर्जना हुने संकेत देखिन्छ। सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत खटपट पर्न सक्दछ। सम्बन्धलाई टिकाउने र सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न तपाईँ आफूले नै गर्नुहोला, लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनचर्या थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको श्रमको मूल्याङ्कन नमिल्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यसतर्फ पनि ध्यान दिनुहोला। र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज विवादको सामना गर्नुपर्ने संकेत देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या थोरै कमजोर छ। टाढाको यात्रा र नयाँ निर्णय नगर्नु राम्रो हुन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा भ्रमण गर्दै तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा पुगेको छ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले आजको दिन रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। आज गरेको आर्थिक लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्र आजको दिन एकदमै शुभ मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने खाले आजको दिन मान्न सकिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। त्यस्तै गरी आज अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले कला तपाईमा रहनेछ, त्यो खाले क्रियाकलाप तपाईले आज गर्न सक्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने नयाँ मित्र समेत तपाईले बनाउन सक्नुहुनेछ। अनि अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष सुधारको संकेत देखिन्छ। नयाँ चिज नयाँ ज्ञान लिने खाले आजको दिन पनि मान्न सकिन्छ। जे होस् तुला राशि हुने जनहरू तृतीय भाव भनेको पराक्रम भावको चन्द्रमा ग्रह हो। काम गर्ने इच्छा शक्ति बन्नेछ, काम गरेर देखाउने खाले समय रहेको छ। आज तपाईलाई कुनै पनि नवीन काम कार्यको अवसर प्राप्त भयो भने, जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु नै उत्तम हुन सक्दछ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ मान्न सकिन्छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न र सिक्न सक्नुहुनेछ भने त्यसलाई व्यवहारमा उतार्न समेत सकिनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू काम गरेर देखाउने समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन्। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ। हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने र आर्थिक आगमनका दृष्टिले समेत आजको दिन विशेष शुभकारक रहेको हुनाले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै झैझगडा अथवा कटुपन आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा बिहानी पख थोरै खटपट परे तापनि त्यो सम्बन्ध अझ प्रगाढ भएर जानेछ, अझ निकट भएर जाने संकेत समेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। काम गर्ने इच्छा शक्तिमा वृद्धि विकास भएर जाने संकेत देखिन्छ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको सिप, तपाईको कलाद्वारा तपाईका समर्थकहरू आज झन थपिनेछन्, बढेर जानेछन्। आफ्ना इच्छा अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन पाउँदा आफू पनि हर्षित भइनेछ, शुभ खबर सुन्न पाइनेछ। त्यो क्षेत्रमा विशेष उन्नतिकारक समय पनि मान्न सकिन्छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आफ्ना आफन्तजनसँगको नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको सम्भावना देखिन्छ। एकदमै शुभकारक आजको दिन रहने देखिन्छ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कुल कुटुम्बजन र त्यस्तै गरी आफ्ना आफन्तजनसँगको सम्बन्ध अति घनिष्ठ बन्ने खाले समय पनि आजको दिनमा रहने संकेत देखिन्छ। त्यस्तै गरी तपाईले आज धन सञ्चय गर्ने अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले संकेत देखिन्छ। त्यसकारणले आज अचल वस्तुमा लगानी गर्नु पनि राम्रो हुन्छ भने बाणी अर्थात् बोलीकै भरमा काम कार्यहरू बन्ने भएको हुनाले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहनेछ र त्यस्तै गरी आज तपाईले दूरदर्शी योजना बनाउने खाले समय पनि रहेको छ। त्यसलाई पछि कार्य योजना रचेर अनि कार्यक्षेत्रमा प्रयोग गर्न पनि सक्नुहुनेछ। देश देशान्तरसम्म तपाईको प्रभुत्व फैलाउने खाले आजको दिन रहेको छ। जग्गा जमिनको काम कारोबारबाट समेत पछिसम्म लाभ उठाउन सकिने संकेत आजको दिनमा देखिएको छ। तपाईको गुमेको अथवा फसेको धन रकमलाई प्रयास पहल गर्दा आज उठाउन सकिन्छ कि भन्ने संकेत समेत देखिन्छ। त्यसतर्फ समेत प्रयास गर्नुहोला, पहल गर्नुहोला। आज धेरै सम्भावना बोकेर आएको समय छ, अवसर प्राप्त हुन्छ। तर द्वितीय भावको चन्द्रमा ग्रहले थोरै आलस्यता, अल्छीपना र काम साँच्ने बानीको विकास हुन्छ कि भन्ने संकेत छ। त्यसो गर्नुभयो भने पाएको मौका गुम्न सक्दछ। त्यसकारणले जागरुक बन्नुहोला, पाएको मौकालाई ग्रहण गर्नु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या मध्यम फलदायी समय रहेको छ। अरू बाहिरी कुरामा र लाभलाई हेर्दाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत हो, त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादित कृत्यको तपाईले नेतृत्व गर्नु परे तापनि केही समय तपाईलाई झै झगडा उतार चढाव आए तापनि अन्ततः तपाईकै पक्षमा जित हुनेछ र अझ आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अति उत्तम रहेको छ। तपाईले गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा थोरै खटपट परे तापनि त्यो लामो समय रहँदैन। सम्बन्ध अझ प्रगाढ भएर जाने संकेत समेत आजको दिनमा देखिएको छ। तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन थोरै शारीरिक आलस्यता र अल्छीपना हुन सक्दछ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। अल्छीपना त्याग्नुहोला। पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य विवादको सामना गर्नु परे तापनि आफूलाई अब्बल साबित गर्ने खाले दिन रहेको छ। पछि नहट्नुहोला, अडिग भएर अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूले समेत स्वास्थ्यको ख्याल गर्नुभयो भने तपाईको धार्मिक यात्रा र दर्शनको अवसर समेत मिल्ने संकेत देखिन्छ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्ने संकेत पनि देखिन्छ। विशेष गरेर तपाईले आजको दिनमा थालेको काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अघिल्ला दिनहरूमा देखिएका विवादित कृत्यलाई अन्त्य गरेर नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। स्वास्थ्य अवस्थाले क्रमशः सामान्य रूप लिनेछ भने विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुनेछन्। काम गर्ने माहौल बन्नेछ। आकर्षण शक्ति बढेर जानेछ। काम गर्ने इच्छा शक्तिमा समेत वृद्धि विकास भएर जाने संकेत देखिन्छ। विपरीत लिङ्गको साथ सहयोगबाट गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध घनिष्ठ बन्ने संकेत समेत देखिन्छ। जे होस्, आफ्नो राशिमा चन्द्रमा ग्रह छ। तपाईलाई धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। पाएको अवसर पाएको मौकालाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। धेरै व्यक्तिले तपाईको कामप्रति चासो जगाउनेछन् र समर्थनमा उत्रनेछन्। त्यस्तै गरी आज आफ्नो राशिको चन्द्रमा ग्रह छ, भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। तपाई धनु राशि हुनेजनहरू पाएको मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ मान्नु पर्दछ। अघिल्ला दिनहरू केही कमजोर रहे तापनि तपाईले आज गरेको प्रयास पहलद्वारा सिप सिक्न र बुझ्न पनि सक्नुहुनेछ भने प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको तपाई प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ र जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न सक्दा धेरै व्यक्तिले तपाईप्रति विश्वास पनि गर्नेछन्। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन तपाईको लागि शुभ र विशेष अवसर प्राप्ति अवस्था देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता देखिँदैन, साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ भएर जाने संकेत देखिन्छ। आज दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने संकेत देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। काम गरेर देखाउने खाले समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। नयाँ कदम चाल्दा अझ समर्थकहरू थपिने संकेत देखिन्छ भने र त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ भने तपाईले गरेको काम कार्यबाट आफूलाई नै आनन्दको अनुभूति हुनेछ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा आइपुगेको छ। जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अलि कता कता शोकको खबर सुन्नुपर्ने, क्षतिको खबर सुन्नुपर्ने, धन रकम चोरी हुने, हराउने सम्भावना देखिन्छ। त्यस्तै गरी आजको दिनमा अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। हतार नगर्नुहोला। आज हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने संकेत पनि देखिन्छ। सँगसँगै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा भुलिने हो कि भन्ने संकेत देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। र आज तपाईले लगनशील भएर जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लयलै उक्साटमा नलाग्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र गोपनीयता भङ्ग हुँदा दुःख पाइन सक्दछ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्, त्यस कारणले गोपनीयतामा समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। अरूको भरमा नयाँ काम कार्य आरम्भ गर्दा अलपत्र पर्नेछ र त्यसको अपजस तपाईलाई पर्न सक्दछ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। र आज बोलीकै भरमा विवादमा परिन सक्दछ। कुनै पनि खाले विवादित कृत्यहरू भइहाले भने पनि तपाईले आज मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। तपाईले आज नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर मान्नु पर्दछ। अध्ययनलाई समय अपुग हुने हो कि अथवा अरू काममा भुल्दाखेरिमा अथवा अल्छीपनाका कारणले अध्ययनमा मन नजाने हो कि भन्ने संकेत छ। त्यस कारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईले मिहिनेत जारी राख्नुहोला।
वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि आजको दिन अब्जसिलो रहेको हुनाले सकेसम्म नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। पहिला थालेका अधुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनुहोला। नेतृत्व वर्ग, हाकिम वर्गको सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाहमा मात्र अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन राम्रो रहे तापनि नवीन लगानी र सम्झौताका दृष्टिले भने दिन कमजोर रहेको छ। हतार गरेर ठूलो लगानी, ठूलो सम्झौता आजको दिनमा नगर्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपट त भइरहन्छन्, तर साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न गर्नु राम्रो हुन्छ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनचर्या थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा विचार पुर्याउन आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दुःख गर्यो त्यसको प्रतिफल अरू व्यक्तिले लिइदिनेछन्। तपाईको कामको सही रूपमा मूल्याङ्कन नमिल्न सक्दछ। त्यसकारणले धैर्यता आवश्यक देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या कमजोर रहेको हुनाले नयाँ कदम अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, अनावश्यक फुर्मासे बालीलाई नियन्त्रण गर्नुहोस्, त्यो नै उत्तम बन्न सक्दछ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम कष्ट गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने संकेत आजको दिनमा देखिएको छ। प्रेम भाव जागृति हुनेछ, मन वचन कर्मको तालमेल मिल्नेछ, काम गर्ने माहौल बन्नेछ, वाहन सुख पनि मिल्ने खाले आजको दिन रहेको छ। उत्साह उमङ्ग बढेर जानेछ, काम गर्ने माहौल मिल्ने संकेत देखिन्छ। त्यस्तै गरी जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईले गरेका काम कार्यहरूबाट तत्कालै प्रतिफल आउँदा हर्ष जाग्नेछ भने काम गर्ने अझ हौसला समेत थपिएर जानेछ। त्यस्तै बन्द व्यापारको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विशेष गरेर आज बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी, नवीन सम्झौता गर्नु अत्यन्तै उत्तम मानिन्छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्र फस्टाउने खाले दिन रहेको छ। कोही व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सकिरहनु भएको छैन भने आज प्रयास पहल गर्दा उठ्ने संकेत र केही बाचा पनि पाउन सक्नुहुनेछ। त्यस्तै गरी आज तपाईले टाढाबाट खुसीको खबर समेत सुन्न पाउनुहुनेछ। दम्पति बीचमा केही असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ बन्ने खाले संकेत समेत आजको दिनमा देखिएको छ। कुम्भ राशि हुनेजनहरू आजको दिन शुभ कारक रहेको हुनाले विशेषतः आर्थिक क्रियाकलापमा सक्रिय रहनुहोला। पाएको लगानी, पाएको सम्झौता त्यसलाई नछाड्नुहोला, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ त मान्नु पर्दछ, तर लाभस्थानको चन्द्रमा ग्रह छ। लाभलाई र उमङ्ग अनि मनोरञ्जनलाई हेर्दा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनु होला, अध्ययनमा पनि मेहनत गर्नुहोला, सामान्य मेहनत काफी हुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। काम गरेर तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। जिम्मेवारी बन्ने समय रहेको छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने संकेत देखिन्छ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आज अति घनिष्ठ बन्ने खाले समय रहने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। सक्रिय भएर नयाँ नयाँ काम कार्यलाई अगाडि बढाउने खाले आजको दिन रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। समर्थकहरू बन्नेछन् भने सामाजिक काम कार्यबाट समेत जस पाइनेछ, जिम्मेवारी बढ्नेछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने समय छ। तपाईले नयाँ कदम चाल्दा धेरै व्यक्तिहरूको साथ समर्थन बढेर जानेछ। र त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज मनोरञ्जनपूर्ण दिन रहन सक्दछ। आफ्ना आफन्तजनसँगको जमकाबेटले मन फुरुङ्ग बन्नेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढेर जानेछन् भने बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले गर्नाले पुराना रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन मद्दत पुग्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई प्रयास पहल गर्दा सरलतापूर्वक अगाडि बढाउन पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, घुमफिर गर्ने, अवलोकन भ्रमणमा समेत निस्कन पाइने संकेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी तपाईले गर्दै गर्नुभएको काम कार्यलाई के अदल बदल गर्ने सोचमा हुनुहुन्छ भने समेत आजको दिन विशेष शुभकारक मान्न सकिन्छ। आज गरेको अदल बदल तपाईले दीर्घकालीन रूपमा अगाडि बढाउन सक्नुहुनेछ। कार्यक्षेत्रको तपाईको आजको हिँडाइ राम्रो रहने संकेत पनि देखिन्छ। सँगसँगै आज तपाईलाई नयाँ जिम्मेवारी र नेतृत्व मिल्ने संकेत समेत देखिन्छ। जब दशम भावमा चन्द्रमा ग्रह रहन्छ, कर्म प्राप्तिको योग बन्दछ। रोजगारीको खोजीमा हुनुहुन्छ भने आज प्राप्त हुने सम्भावना देखिन्छ। प्रयास पहल गर्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्ग, पिताको सहयोगबाट गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। ती व्यक्तिहरू आज विशेष रूपमा तपाईलाई सहयोगी बनेर आउनेछन्। मांगलिक कृत्यमा सरिक हुन पाइनेछ। उत्साहजनक आजको दिन रहेको छ। तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ नै मान्नु पर्दछ। नयाँ चिज, नयाँ परिवेश, नयाँ ज्ञान लिने सिक्ने खाले आजको दिन रहेको छ। सिकेका कुराहरू समेत चिरस्थायी रहनेछन्। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%।
नोकरीमा लाग्ने व्यक्तिहरू विशेष शुभ कारक आजको दिन बन्न सक्दछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। लिएका अवसर अथवा लिएका कुराहरूलाई समेत ग्रहण गर्दाखेरिमा समेत त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न सकिनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता अथवा उतार चढाव मनमुटाव रहने संकेत देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत खटपट आउने संकेत आज देखिँदैन। सम्बन्ध प्रगाढ नै रहने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत अघिल्लो दिनभन्दा आज स्वास्थ्यमा सुधार आउनेछ। स्वास्थ्य सामान्यकृत बन्दै जानेछ। तपाईको आज कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यो क्षेत्रबाट समेत मनज्ञ नाफा कमाउने, त्यसबाट राम्रो उपार्जन लिने खाले दिन रहेको छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज चालेको कदमले तपाईलाई धेरै व्यक्तिमा चिना परिचित गराउनेछ। त्यसबाट तपाईलाई आफूलाई पनि सन्तुष्टि मिल्ने खाले समय मान्न सकिन्छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोला। सामाजिक काम कार्यबाट समेत जस मिल्ने र तपाईलाई आज नयाँ पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। तपाई मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृदेवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गंगासागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।